ICC U19 T20 World Cup 2025 को पहिलो वार्मअप खेल अन्तर्गत नेपाली U19 राष्ट्रिय महिला क्रिकेट टिम वेस्ट इन्डिजसँग 9 रनले पराजित हुन पुगेको छ। वेस्ट इन्डिज U19 महिला टिमले टस जितेर पहिला ब्याटिङ गर्दै 109 रन जोड्न सफल रह्यो। नेपालका लागि रचना कुमारी चौधरी र सिमाना केसीले एक एक विकेट लिन सफल रहे। 110 रनको लक्ष्य पछ्याउन आएको नेपाली महिला टिमले खराब सुरुवात गर्यो। नेपाली ओपनर सना प्रवीण 0, सावित्रा धामी 5, कप्तान पूजा महतोले 20 बल खेल्दै 18 रन, सोनी पाख्रिन 15 रन, ज्योतिष्ना मरासैनी 1, एलिसा यादव 1, किरण कुमारी 18, सीमा केसीले सर्वाधिक 19 बल खेल्दै 23 रन जोडिन्। यस्तै त्रिसना विश्वकर्मा 3 र अनु कदायतले 1 रन जोडिन्। नेपालले 19.1 ओभर खेल्दै 100 रन बनाउँदा सबै विकेट गुमाउँदै 9 रनले पराजित हुन पुग्यो। नेपालले हारे पनि खेल अन्तिम ओभरसम्म पुगेको थियो, जहाँ नेपाललाई 5 बलमा 10 रन चाहिँदा सबै विकेट गुमायो। नेपाली U19 महिला टिमले आफ्नो दोस्रो अभ्यास खेल यही जनवरी 15मा युएसएसँग खेल्दैछ। नेपाली महिला टिमलाई सबैले कमेन्टमा शुभकामना दिन नभुल्नुहोला।